थाई बसोबास है, यो कथाको शीर्षक रहेको छ थाई बसोबास, जसलाई नीलबहादुर छेत्रीले लेख्नु भएको हो। आज 75 वर्षको लामो उमेर बिताएर रोगाक्रान्त भई ओछ्यानमा लाग्दा पनि जुङ्गे जमदारको एउटा धोको भने पुग्न आँटेन। उनको त्यो धोको हो एउटा सबैतिरबाट पाइ परेको ठाउँमा आफ्नो थाई बास बनाउने, शस्त्रधारी पुलिसमा जागिर खाने, लामा जुङ्गा राख्ने भएकाले जुवाकै निम्ति छुट्टै भत्ता पाउने जुङ्गे जमदारको असली नाम चाहिँ शमशेर बहादुर हो। उनका पछाडि सिपाहीहरू उनलाई जुङ्गे जमदार भन्थे। अवकाशको पछि पनि उनी त्यही नामले परिचित भए। यद्यपि उनका सामु भने सबैजना जमदार बा भनेर उनको सम्मान राख्दथे। जागिरमा छन्जेल जुङ्गे जमदारलाई आवासको कुनै चिन्ता भएन। उनी सरकारी आवास पाउने गर्थे। जागिरबाट अवकाश ग्रहण गर्ने समय निकट आउँदै जाँदा भविष्यमा कहाँ बसोबास गर्ने भन्ने कुराले उनको मन पिरलिन थाल्छ। पहिले त उनी आफ्नो पुर्ख्यौली थलोतिरै लाग्ने विचार गर्छन्। सेवामा छन्जेल उनले कहिल्यै पुरानो थलोको खोजी खबर गरेनन्। यतिका वर्षपछि एक्कासी जहान परिवार लिएर त्यहाँ पुग्दा उनलाई कसले पो स्वागत गर्ला? अहिलेसम्म त्यहाँ के अवस्था छ उनलाई थाहा छैन। उनको पुर्ख्यौली जग्गा जमिन पनि दाजुभाइले उपभोग गरिरहेका हुन्। यतिका वर्ष उनीहरूका दखल भोगमा रहेको जमिन उनीहरूले सहजै के छोड्लान्? कति झैझगडा गर्नुपर्ने हो। फेरि त्यो नौलो परिवेशमा यतै जन्मी हुर्की गरेका जहान केटाकेटी कहाँ टेक्न सक्लान् र? भो यतै कतै अलि असल ठाउँ लिएर एक टुक्रा जमिन लिन पर्ला र एउटा राम्रो घर बनाउनु पर्ला उनी विचार गर्छन्। अब त्यो ठाउँमा त्यो असल ठाउँको चिन्ता गर्न थाल्छन् जहाँ उनी अवकाशको जीवन शान्तिसँग बिताउन सकुन्, उनका सन्तति आफूलाई सुरक्षित अनुभव गर्न सकुन्। असल ठाउँको विषयमा उनको आफ्नै तर्क छ। आजको युगमा केटाकेटीलाई राम्रो शिक्षा दिनै पर्छ। त्यसैले राम्रो पाठशाला महाविद्यालय नभएको भित्री गाउँमा बास गर्दा पनि यति सरेक पर्दैन। केटाकेटीलाई आफूदेखि टाढाको विद्यालयमा राखेर शिक्षा दिनु आफ्नो सामर्थ्य बाहिरको कुरा हो। फेरि अभिभावकबाट टाढा रहेका केटाकेटीको रेखदेख पनि त राम्रो हुँदैन। अर्कातिर सहर बजारको बीच कचकच र झकझकमा पनि राम्रो बास राम्रो हुँदैन। आवास त सहरदेखि केही टाढै राम्रो, केही शान्त ठाउँ होस्, जनकोलाहलबाट टाढा केही फराकिलो जग्गा होस् जसमा यसो बोट बिरुवा पनि लगाउन पाइयोस्। त्यसैले उनको चाहना झन्डै दैत्यराज हिरण्यकशिपुले ब्रह्मासँग वरदान मागे जस्तो छ। उसले ब्रह्मासँग भनेको थियो रे, प्रभु मेरो मरण न दिनमा होस्, न रातमा, न आकाशमा होस्, न धरतीमा, न नरको हातबाट म मरु, न पन्छीको, न कुनै अस्त्रले मेरो मृत्यु होस्, न कुनै शस्त्रले। जुङ्गे जमदारको पनि विचार झन्डै यस्तै छ। उनी बास चाहन्छन् सहरको माझ पनि होइन, सहरदेखि टाढा गाउँमा पनि होइनन्, हो हल्ला हल्ला पनि होइन, सुनसान निर्जल ठाउँमा पनि होइन, सहर र गाउँ दुवै कुराको आवास पाइने ठाउँमा बस्ने उनको विचार छ। यसरी थाई टुङ्गाको विचारै विचारमा थाहा नपाई समय बितेर गयो। उनको सेवामुक्त हुने बेला पनि नजिकै आइपुग्छ। जुङ्गे जमदार तत्काल व्यवस्थाको निम्ति केही त गर्नै पर्यो सोचेर आफूले काम गर्दै गरेको ठाउँमा अलिकति भेटीको जमिन लिएर एउटा सानो झुप्रो बनाउँछन्। अवकाश प्राप्त भएपछि सब परिवार यसै झुप्रामा सर्छन्। अवकाश प्राप्त भएपछिका चान्चुन 30 वर्ष जुङ्गे जमदारले यसै झुप्रामा बिताउँदै आएका छन्। उनले आफ्नो इच्छा अनुसार राम्रो घर अझ बनाएका छैनन्। कष्टले जीवन बिताउँदै आएका छन् यसै झुप्रामा। एउटा राम्रो घर बनाऊ भन्दा नसक्ने स्थितिमा पनि उनी छैनन्। यो ठाउँ उनलाई मन परेको छैन। उनको अघि पछि दुवैतिरका छिमेकी राम्रा छैनन्। सुरुदेखि नै छिमेकीसित उनको कलह सुरु हुन्छ। एउटा छिमेकी सधैँ उसको त्यो चर्चो गर्छ, कुरै कुरामा विवाद खडा गर्छ। अर्को चाहिँ रक्षा छ, सधैँ जसो आधी रातसम्म कराइरहन्छ। उनी विचार गर्छन्, यस ठाउँमा बास हुँदैन, सरेक नपरुन्जेल गुजारा गरौँ, तर छिट्टै एउटा राम्रो ठाउँ हेरेर सर्नुपर्छ।
यस ठाउँमा धेरै पैसा खर्चेर घर बनाउनु व्यर्थ हो। थायी बासकै खोजीमा उनी एउटा नजिकैको जङ्गलमा पुग्छन्। त्यहाँको परिवेश उनलाई निकै मनपर्छ। आफ्ना आफन्त सबै धेरै भएको ठाउँ, मर्दा पर्दा आफ्ना मानिस चाहिन्छ नै। गाउँको स्वच्छ र स्वच्छ हावापानी, फराकिलो ठाउँ, यसो फलफुल लगाउन पनि मिल्ने, छेउछाउमै यसो अलिकति धान खेत जोड्न सके आफ्नै खेतीको चामल खान पाइयो। सबै कुरा विचार गरेर उनी आफ्नो बास त्यहीँ बनाउने विचार गर्छन्। एउटा सानो घर पनि बनाउँछन्। घर त बनाउँछन्, तर उनलाई समस्या के पर्छ भने त्यहाँ बस्छ को? उनको छोरो भर्खर सहरमै नोकरीमा लागेको छ। नाति केटो उही सहरकै विद्यालयमा पढ्दैछन्। उनलाई छोडेर बुढाकी बुहारी आउने कुरै भएन। जुङ्गे जमदारकी पत्नीले पनि बुढेसकालमा गाउँको दुखेसो गर्न नसक्ने भई र छोरा बुहारीसँग सहरमै बस्न रोजी। जमदार बुढा एक्लो परे। बुढाकी छोरी एउटी बिहे भएर आफ्नै घरमा बस्छे। उसका एउटा छोरो र एउटी छोरी पनि छन्। छोरी ज्वाइँको आफ्नै माटो बारी केही पनि छैन। ज्वाइँले बनीबुतो गरेर पेट पालेका छन् र बहालको घरमा बस्छन्। उनीहरूलाई दुःखै दुःख छ। जमदार विचार गर्छन्, छोरी ज्वाइँलाई बरु ल्याएर एक टुक्रा जमिन त्यही छेउमा राख्नु पर्यो। अधिया ठेका गरेर पनि छोराछोरी पाल्छन्, मलाई पनि सहारा हुन्छ। त्यसै अनुरूप छोरी ज्वाइँलाई एक टुक्रा जमिन दिएर झुप्रो बनाई छेउमै राख्छन्। यता बुढाका ज्वाइँको नियत पनि राम्रो हुँदैन। औलो दिँदा डढेलो निल्ने भन्ने नेपाली उखान छ। जमदारका ज्वाइँले त्यस्तै चाल झिक्छन्। छोरी पनि श्रीमानकै पक्ष लिन्छे। दुवै मिलेर बुढालाई निकै पिर पार्न थाल्छन्। बुढाले आफ्नो जमिन जेठो हामीलाई जिम्मा लगाएर आफू सहरतिर गइदिए हुँदो हो भन्ने उनीहरूको भित्री मनसाय छ। एक दुईचोटि मुख फोरेर भनिसकेका पनि छन्, बाले यो बुढेसकालमा यत्रो भुक्तमान खेप्नु, सहरमा आफ्नो घर छँदैछ, सबै जहाँ परिवारसँग एक मुठी खाएर उतै बस्दा त भइहालेको छ नि, त्यहाँ एक्लै एक मुठी बनाएर दिनेसम्म कोही छैन। हामीलाई बनीबुतो गर्दा ठिकै छ, सरकारले पेन्सन दिएकै छ, के का लागि यत्रो दुःख खेप्नु, घर जमिनको रेखदेख गर्न हामी यहाँ छँदैछौँ नि। परोक्ष रूपमा उनीहरू यसरी दबाब दिन थाल्छन्, जसले गर्दा जुङ्गे जमदार आफ्नो जग्गा जेठो छोडेर त्यहाँदेखि हिँडुन् नभन्दै त्यस्तै हुन्छ। उनीहरू सफल हुन्छन्। जमदार बुढा तिक्त भएर त्यहाँको घर जग्गा छोरीलाई जिम्मा लगाई आफू आफ्नो उही पुरानो थापीमा फर्कन्छन्। यसरी उनको थायीबासको यो प्रयत्न विफल हुन्छ। एकपल्ट जुङ्गे जमदार एकजना भाइ पर्ने आफन्ती एकजनाका छोराको बिहेमा निम्तो पठाउँछन्। ती भाइ पर्ने व्यक्ति सधैँ भनिरहन्थे, होइन दाइ, यतै आउनुहोस्, सँगै बसौँ। हाम्रो गाउँ नै भए पनि सहरको सबै सुविस्ता छ। कलेज, विद्यालय, कलेज नजिकै छन्। आफन्तको ठुलो समाज छ। जमदार विचार गर्छन्, बिहेको निम्तो मान्ने निहुमा ठाउँ ठाउँ पनि हेरिहालिन्छ। थायी बसोबासका निम्ति योग्य रहेछ भने भेटीको जमिन लिइराखौँला। उनी भाइ पर्ने छोराको बिहेमा सामेल हुन जान्छन्। उनको भित्री उद्देश्य छ त्यहाँको ठाउँ निरीक्षण गर्ने। बिहे घरमा निकै चहल पहल हुनुपर्ने, झन्डै 400-500 घर, सबै आफन्तका घर छन् त्यहाँ। जन्ती जाने बेला भइसक्यो। वल्लो पल्लो घरका दुई चारजना बाहेक मानिस ठ्याम्मै छैन। होइन भाइ, तिमीले गाउँघरमा सबैलाई निम्तो दिएका थिएनौ? खोइ त जन्त जाने मान्छे भेला भएछन् अहिलेसम्म? जमदार भाइ पर्नेलाई सोध्छन्। खोइ निम्तो त दिएकै हो, आउँदैनन्। पल्लो टोलमा मानिस यो टोलमा आउँदैनन्। दुई टोलकामा झगडा छ र बहिष्कार गरेका छन्। हाम्रा गाउँका मानिस पनि अस्ति चन्दा दिएनन् भनेर मसित रिसाएका छन्, आउँदैनन् होला। नआए हामी दुई चारजना जे जति छौँ जानुपर्छ, भाइले उत्तर दिन्छ। जमदारलाई कुरो सुनेर अचम्म लाग्छ। यत्रो ठुलो गाउँ, सबै आफ्ना आफ्ना, त्यसमा पनि यस्तो विभाजन। जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। आफ्ना छर छिमेक र आफन्ती यस्ता बेलामा काम नलागी कहिले लाग्नु? यो भन्दा त सहर नै राम्रो नि। यस्तो भेदभाव त त्यहाँ कदापि हुन्न। बुढाको मन मर्छ। त्यस ठाउँमा आफ्नो साथी थायीबास पाउने विचार त्याग्छ। बिहे सकेपछि भोलिपल्ट उनी भाइ पर्नेसँग बिदा हुन्छन्। थायीबासको यो योजना पनि सफल हुँदैन। यसरी थायीबास रोज्ने क्रममा धेरै ठाउँ घुमिसकेपछि अब जुङ्गे जमदार एउटा पहाडी ठाउँ रोज्छन्। उनी त्यसै ठाउँमा बास बनाउने विचार गर्छन्। पछि उनलाई थाहा हुन्छ, त्यहाँ त डाँडाको महाजगजगी, डाँडाको महाजगजगी रहेछ। आफ्नै गाउँ वरिपरि सारेका।